मर्निङ। ल आज चाहिँ हामी त्यसै गरी चितवनदेखि मनाङको टुर हुँदैछ है, टुर हुँदैछ। आज चाहिँ हामी चाहिँ टक्क मनाङ चितवनदेखि मनाङको टुर हुँदैछ है। अब जान लागेको बिहानको अब 7 बजिरहेछ, हुँदा हुँदै 6:15 पनि भइसक्यो होला। अब मैले चाहिँ उ त्यहाँ आएर उभिरहेको छ होइन। ल सोल्टी राजा, यो हाम्रो सोल्टी फेरि उसको गाडी फेरि पुस्दैछ फेरि चट्ट लगाएर।
म त ल केटा बाई बाई।
ल ल शिवनगर जाने होला नि पहिला।
यहाँ जान्, यहाँ दादा चाहिँ गोले दुबईको बिच के पूजा म त यहाँ एक सेकेन्ड
है ल ल ल ल ल
ल
ल बाई बाई सोल्टी। आमा हेर त चितवनको जाडोको टाइममा हुस्सुको टाइममा यस्तो छ। ए चप्पल लगाएर आएदेखि जान्थ्यो आज त सुन आँखै देख्दैन कि। आमा टपक्कै टिपी ए सर त्यो हुस्सु लागेको छ कि आजको दिनमा। आमा यो सेतो कपडा लाउनेहरू के हो कि खासमा? ल बुझ्नु हो होइन, खै कुन धर्म कुन मलाई थाहै छैन। तिम्रो त्यो आँखाको गाजलले म ल महेन्द्र चोक आइपुग्यो। बिहान यस्तो जाडो हुन्छ कि आमा। ल गाइज होइन, हामी भिडियो गर्दै जान्छु। आज म यस मनाङसम्मको यात्राको भ्लग हुन्छ। कुन के यार अन्तर दिँदैछ ल है। गाइस मङ्गलपुर पुग्दैछ है अहिले हामी। यस्तो हुस्सु लागेको छ कि थेत्तेरिका है, साह्रो हुस्सु लागेको छ क्या। चितवनको हुस्सु क्या जाडो महिना लागेपछि यस्तै दामी लागेको छ अब कति बजे कति बेला पुगिन्छ अब माथि चिसो लगाएर पनि अब खाए। हेलो हेलो फाइनल गाइज, अहिले चाहिँ हामी चाहिँ पाउँती पुग्न लागेको छ है। अब हामी चितवनबाट हिँडेको होइन, 7:30 8 बजीतिर हिँड्यो होला। अहिले कति 10, 10:30 भइसक्यो रहेछ। चलाएर बिच बाटोतिर छ। अब पाउँती पुग्न लागिरहेको छ। अब खै अब बेसारमा कति एक घन्टामा अब पुगिन्छ भन्ने अनुभव छ। त्यही हो। अब महिला र म हिँड्दै बल्ल न्यानो भयो क्या, आमामा बल्ल घाम लगाएर चाहिँ न्यानो भइरहेको छ। कस्तो यहाँ ढुङ्गेसम्मै हुस्सो लगाएर जाडो चिसो भएर आमामामा थेत्तेरिका लास्टै हो। त्यही भएर घाम लगाएर चाहिँ एकछिन घाम ताप्दै बसिरहेको है बिच बाटोतिर चाहिँ। अब यहाँबाट मनाङसम्मको भ्लग छ, जस देखाउँछु है। ल टक्क पनि स्पिड आउने भयो। फाइनल गाइज, अब चाहिँ हामी चाहिँ त्यो कहाँ आइपुग्यो अरे हामी? सिरुङको खोलामा आइपुग्यो। अब कति बजेको छ? ठ्याक्क 2 बजेछ होइन। यत्रो सामान हेर्दा आमा सामान लोड अनि मान्छे। जस बाटो चाहिँ राम्रो छ है मनाङ घुम्नको लागि चाहिँ अब ठिक्क छ है, तर जाडोमा चाहिँ माथि मनाङ त जान सक्दैन। जो सदरमुकामसम्म चाहिँ राम्रै हुन्छ है, बाटो चाहिँ एकदम क्लियर बनाएको छ। अब स्कुटीहरू धरी पनि आउन सकिन्छ, एकदम राम्रो छ, राम्रो छ बाटो चाहिँ है। बबाल हुने फेरि बाटो त आमामा स्कुटी धरी पनि आउन सकिन्छ कि अब त बबाल है। अब बल्ल रेँदो खोला पुलमा पुगेछ है हामी। रेँदो खोला पुल आमामा हेर्दा सामान बाइकमा चितवनदेखि यसरी नै हो फेरि मनाङसम्म। डबल मान्छे अनि झोला है तेरिका बवाल बवाल र बलेर आउँदैछ। रेँदो खोला पुल अब स्याङ्गे पुग्नु लागेको छ। अब एक घन्टामा मनाङ पुगिन्छ। फोटो लगाएर तिल्चे एक्सप्रेस रहेछ र फेरि। फाइनली गाइज मनाङ प्रवेशद्वार भइसक्यो है। माथि ट्रक जाँदैछ। अब यो खोला कटेपछि चाहिँ यहाँबाट चाहिँ मनाङ परिन्छ जिल्ला। अनि यो कम चाहिँ यहाँबाट तल चाहिँ लमजुङ जिल्ला पर्छ, यहाँबाट चाहिँ मनाङ जिल्ला पर्छ। ट्रकहरूको टिकट पनि आउँदैछ। यत्रो ठुलो आमा है, अझ पुलले धानेकै हो कि आमा। लम्बाइ जम्मा 2400 मिटर रहेछ यो म्याग्दी खोला, म्याग्दी खोला पुल हो यो म्याग्दी नै हो, लमजुङ र मनाङको सीमा है। औ त्यो बाटो खने रहेछ, के को लागि हो यो ट्रक लास्ट हाल्छ यो बाटो। यो म्याग्दी भिर हेर्नुहोस् त, भिरको बाटो। आमामा यहाँबाट मुनिबाट स्कर्पियो गाडी आउँदैछ, त्यहाँ ट्रक गएको छ, माथितिर हेर्नु म चाहिँ गाडी आउँदैछ एउटा। आमामा अब चाहिँ बेलुकै भयो है, साँझको अहिले कति 4:30 भएको छ। मुनितिर घामै लागिरहेछ, पानी पर्ला जस्तो भएको थियो, मलाई पानी त परेन। अब बेलुकै भयो, 5 बज्यो रहेछ। पछाडिबाट पनि पुरा बाइक लगेर आउँदैछ है यहाँ। हो रहेछ, घुम्नेहरू घुम्न आउनेहरू नै रहेछ त।
टर्निङ छ है, हर्न चाहिँ ठोक्नै पर्छ कि, हर्न ठोकेन भने त हेर गर्नुला। अब चाहिँ ताल आइपुग्न लाग्यो, तालगाउँ आइपुग्यो। अब चाहिँ आजको मेरो यो यात्रा चाहिँ तालगाउँसम्म रह्यो है। चितवनबाट हिँडेको बिहानबाट अब ठ्याक्क अब त्यो बाटोमा घुम्दै फिर्दै है ठ्याक्कै एक दिन नै लाग्यो, एक दिनको बाटो भयो। अन्त बिहान आएपछि त 1.5 दिन लाग्थ्यो, अब 1.5 दिन लाग्थ्यो। ए बाटोतिर त्यही त होइन, खाजा खाँदै आउँदै होइन, खाजा खाँदै आउँदै घुम्दै रेस्ट गर्दै आउँदाखेरि एक दिनै भयो। घुम्ने बाटो नै भयो। यो खाल्डो खाल्डो नि पुर्किए त हुन्थ्यो कि कहिले पुर्दैन खाल्डो खुल्डो माटो ल्याएर हाल्दै त हुन्थ्यो नि। यो खाल्डो खुल्डो पनि यस्तो भिरको बाटो छ। जस बाटो त राम्रै छ। अब मनाङ घुम्न आयो भने त ढुक्क हो, टेम्पोहरू त आउँछ, बस त आउँछ होइन। टर्निङतिर फेरि हर्न बजाएन भने फेरि यो बलेर फेरि हर्नै नबजाइकन हिँड्छ कि यो वाद वाद घुमाउँछ क्या यो। जा फाइनल्ली हामी अब तालगाउँ आइपुग्यो। तालगाउँ आइपुग्यो। तालगाउँ अन्त ढुङ्गा झरे हो यो, डोजरले झारे हो यहाँको ढुङ्गो। बाटो ए सङ्ग्रो भएर फराकिलो हुन लागेको रहेछ, दामी हो। टर्निङमा लास्टै सङ्ग्रो छ होइन, टर्निङमा पनि सङ्ग्रो पनि लास्टै सङ्ग्रो हुने, सङ्ग्रो पनि लास्टै सङ्ग्रो घुमे। ल आइसकेपछि चट्ट लागेर अब हामी चाहिँ यस्तो टर्निङ छ कि आमामा। अस्ति यही बाटोमा हो कि म लडेको पनि फेरि है, कति 9 बजीतिर होला म आइपुगेको। छेउ बाटोबाट गएको भए त बाटो फेरि छेउ बाटो जाऊँ भने पनि है बाटो यस्तो नराम्रो थियो नि त, यहाँ यस्तो ढुङ्गै ढुङ्गो छ होइन। अनि बदिनतिर पनि नबल्ने हुन्थ्यो, झन् लड्यो भने ढिलो पुग्छ भनेर ठ्याक्कै यहीँ यही कुच्चोमा हो क्या, आँखा परेर यहीँ हो क्या लडेको ठ्याक्कै। नत्र भइदिए त कहाँ छेउबाट पो लडेको भइदिएको भए त पुग्थ्यो। निगालोबाट फुटबल खसेर छुवा परेर जोस् कुनाबाट आइदिएर हो क्या म। फाइनल्ली अब घर पनि आइपुग्यो है, घर पनि आइपुग्यो, घर पनि आइपुग्यो। कोही पनि देख्दैन नि त, त्यही पनि छैन। ओइट बाटो नै लास्टै छ फेरि आमामामा।
टक्क मामा बाहिर आएर चाहिँ लास्टैसँग टर्निङ छ त्यही पनि यस्तो यस्तो ठुल्ठुलो गाडीहरू आउँछ कि त्यही पनि। अन्त यस बेलामै आइपुग्यो घर पनि। आजभोलि दिन छोटो छ होइन, अनि एकछिनमै 4 बजी रात पर्ने कि बेलुका पर्दैन। जहिले नै आउँदाखेरि नाइटमा मात्रै हुन्छ क्या। लो मनाङ तालपिता, यो चाहिँ नासो गाउँपालिका 1 मनाङ पर्छ भन्नाले घर चाहिँ यही हो। अब चितवनदेखिको टुर घर पनि आइपुग्यो होइन, यही हो घर पनि। Bye bye. यति नै हो।